सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखादरविन्द नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धे मेरा गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु। यहाँ उपस्थित सम्पूर्ण भागवत प्रेमी महानुभावहरूमा स्वागत छ। सबैमा सादर प्रणाम छ। नमो नमः। श्रीमद् भागवतममा सातौं स्कन्ध सातौं अध्याय 12वटा श्लोकहरू पूर्ण भएका छन्। आज 13औं श्लोकदेखि हामी अगाडि बढ्नेछौँ। यो जो प्रसङ्ग चलिरहेको छ, जब आफ्नो ज्ञानका बारेमा प्रहलादजीले असुर कुमारहरूसँग, असुर पुत्रहरूसँग यो चर्चा गर्नुभयो, ती असुर पुत्र दैत्य पुत्रहरूलाई बडा आश्चर्य लाग्यो। वर्षौंदेखि त हामीसँगै छौ, त्योभन्दा पहिले राजाको अन्तपुरमा तिम्रो जन्मको समय बित्यो, अनि अहिले आएर यो ज्ञान मैले देवर्षि नारदबाट पाए भन्नुमा बडा आश्चर्य छ भनेर जब प्रश्न गरे, त्यसको प्रत्युत्तरमा प्रहलादजीले बताउनु भयो, मेरा पिताजी जब तपस्याका लागि मन्दराचलमा जानुभयो, देवताहरूले दैत्यहरूमाथि आक्रमण गरे, दैत्यहरू भागे, राजमहलमा आक्रमण भयो। मेरा माताजीलाई इन्द्रले अपहरण गरी लैजान लाग्यो। बाटोमा नारदजी भेटिनुभयो। नारदजीले यसरी लैजानु त उपयुक्त छैन भनेर भनेपछि इन्द्रले के भन्छ भने, यसको गर्भमा हिरण्यकश्यपुको तेज रहेको छ, यो असुर गर्भलाई मैले मारेपछि यी कयाधुलाई छोडिदिनेछु। नारदजीले त्यहाँ भन्नुहुन्छ, इन्द्र, यसका गर्भमा भगवानका भक्त एकदमै बलि निष्पाप एक महात्माको गर्भ रहेको छ, यो महात्माको रूपमा जन्म लिनेवाला छन्, अनि तिम्रो यस्तो साहस छैन, यस्तो बल छैन जो तिमीले यो गर्भलाई नष्ट गर्न सकौ। त्यसैले यसका पछि नलाग, यसबाट भक्तले जन्म लिने हो। अनि देवर्षि नारदको आज्ञाले इन्द्रले कयाधुलाई छोडिदिए। अनि तबदेखि यहाँ प्रहलादजी आफ्ना साथीहरूलाई यो वृत्तान्त बताउँदै हुनुहुन्छ। त्यसपछि देवर्षि नारदले मेरी माता कयाधुलाई आफ्ना आश्रममा लिएर राख्नुभयो। अनि त्यहाँ भन्नुभयो, जबसम्म तिम्रो श्रीमान आउनुहुन्न तबसम्म तिमी यसै आश्रममा मेरा समीपमा बस। हो त यो प्रसङ्ग चलिरहेको थियो। अब हामीले यसभन्दा अगाडिको स्वाध्याय गरौँ है त। 13औं नम्बरमा हेर्नुहोस्। तथेत्यवात्सी देवर्षे रन्ति साप्यकुतो भया यावद्दैत्यपतिर्घोरात् तपसो न न्यवर्तत। अब यस प्रकारले तथा इति एव, तथा इति इति ए इति तथा इति अवात्सीत, तथा इति लौ हुन्छ भनेर भन्नुभयो, अवात्सीत त्यही बस्नुभयो हैन। तथा इति यस प्रकारले हुन्छ भन्नुभयो, अवात्सीत माने त्यही बस्नुभयो। कहाँ बस्नुभयो? देवर्षे अन्ति, रन्ति लेखेको छ नि, अन्ति, अन्ति माने समीपमा, नजिकमा, देवर्षिकै आश्रममा त्यही हुन्छ भनेर बस्नुभयो। को? मेरी माताजी। प्रहलादजीले सुनाउँदै हुनुहुन्छ है। अनि माताजी कति डराएकी थिइन् त्यहाँ। सा अपि अकुतो भया, मेरी आमाले हुन्छ भनेपछि देवर्षि नारदका यहाँ बसेपछि अकुतो भया, अकुतो भयाको अर्थ हो कहीँबाट पनि भय नमानेकी, हैन? डर थिएन देवर्षिका आश्रममा, कुनै डर थिएन। के भन्नुभयो? यावद्दैत्यपतिर्घोरात् तपसो न न्यवर्तत। अनि तिमी यहीँ बस, कबसम्म बस? यावत दैत्यपति, जबसम्म दैत्यपति हिरण्यकश्यपु घोरात तपसः, एकदमै भयङ्कर तपस्याबाट न न्यवर्तत, जबसम्म फर्केर आउनुहुन्न तबसम्म तिमी यहीँ बस भनेर नारदजीले भनेको कुरामा विश्वास गरेर त्यही बस्नुभयो। कहाँ बस्नुभयो? नारदजीका आश्रममा है। यहाँ माथि छ नि अवात्सीत, अवात्सीत भनेको त्यही बस्नुभयो। त यहाँ प्रहलादजीले भन्नुभयो नारदजीकै आश्रममा। अनि म कहाँ थिएँ? म त माताजीका गर्भमा थिएँ। अनि मेरो गर्भको रक्षा पनि कसले गर्नुभयो? नारदजीले गर्नुभयो। ऋषिं पर्यचरत् तत्र भक्त्या परमया सती अन्तर्वत्नी स्वगर्भस्य क्षेमायेच्छा प्रसूतये। यहाँ एक शब्द छ 14 नम्बरमा, अन्तर्वत्नी गर्भिणी स्त्रीका लागि यो भनेको हो, गर्भिणी भएकी। अनि अर्को शब्द पनि छ, इच्छा प्रसूतये। देवर्षि नारदका यहाँ त्यही आश्रममा बालकलाई जन्माउने इच्छा थिएन। इच्छा के थियो?
इच्छा प्रसूतये, जब मेरा पति हिरण्यकश्यपु तपस्या गरेर फर्किनुहुन्छ त्यसपछि मैले बालकलाई जन्माउँछु, यो भाव। त्यसबेला यस्तो शक्ति रह्यो होला कि मैले गर्भलाई पछि जन्म दिन्छु। अनि यसै कारणले ऋषिम पर्यचरत तत्र, तत्र भन्नाले नारदजीको आश्रममा ऋषिम पर्यचरत, ऋषि नारदजीको पर्यचरत सेवा गर्दै भक्त्या भक्तिका साथमा, कस्तो भक्ति? परमया भक्त्या, एकदमै ज्यादा भक्तिका साथमा। मेरी माताजी कस्ती थिइन्? सती, पतिव्रता थिइन्। सती शब्द के का लागि हो? पतिव्रताका लागि हो। अन्तर्वत्नी गर्भिणी थिइन्। अनि गर्भिणी भएकी मेरी माता जो पतिव्रता थिइन्, स्वगर्भस्य क्षेमाय, आफ्ना गर्भमा रहेको शिशुको कल्याणका लागि मेरो गर्भ सुरक्षित रहोस्, यस प्रकारले इच्छा प्रसूतये। हिरण्यकश्यपु तपस्याबाट फिर्ता आएपछि पुत्र उत्पत्ति होस्, पुत्र उत्पन्न होस्, यो कामनाका साथमा त्यसै आश्रममा ऋषिको परम भक्तिका साथमा सेवा गर्नुभयो भनेर प्रहलादजी बताउँदै हुनुहुन्छ। हिरण्यकश्यपु जब तपस्या गर्न गए, तपस्या गर्न जाने बेलामा कयाधुका गर्भमा त्यो गर्भ स्थापित भइसकेको थियो, अर्थात् प्रहलाद गर्भभित्र आइसकेका थिए। अब हाम्रो सामान्य संसारमा नियम त यही हो, 10 महिनाभित्र बालक जन्म भइहाल्छ, तर यहाँ प्रहलादको जन्म 10 महिनामा नै भएन। यहाँ कयाधुले इच्छा राखिन् जब हिरण्यकश्यपु फर्किन्छ। अब हिरण्यकश्यपु कब फर्क्यो? पहिले आयो नि कुरा, हजारौं वर्षको तपस्या गरेपछि हिरण्यकश्यपु जब फर्के अनि फर्केपछि प्रहलादको जन्म भएको हो। त यसमा किन भयो भन्ने शङ्काको समाधानका लागि यहाँनिर कयाधु माताले भन्नुभएको छ, स्वगर्भस्य क्षेमाय, मेरो गर्भको कल्याणको लागि। अनि अर्को शब्द छ इच्छा प्रसूतये, भर्तु आगमन अनन्तरम प्रसूतये, पति आएपछि आफ्नो इच्छाले बच्चालाई जन्माउनु। अब यही म पछि नै बच्चा जन्माउँछु ऋषि भनेर देवर्षि नारदसँग प्रार्थना गरेको, इच्छा व्यक्त गरेको, अनि कयाधुको भक्ति भावनाको कदर गर्दै नारदजीले पनि त्यस्तै वरदान दिनुभयो। हुन्छ त, हिरण्यकश्यपु आएपछि मात्र कयाधुले प्रहलादलाई जन्म दिएकी हुन्। अनि अब यहाँ हेर्नुहोस्, हिरण्यकश्यपु तपस्या गर्न जानुभन्दा पहिले गर्भाधान भयो। अनि जब तपस्या गरेर फर्केर जब आयो आफ्ना राजभवनमा, त्यसपछि मात्रै प्रहलादको जन्म भएको हो, हैन। यस्तो दिव्य भाव हजुरले श्रवण गर्नुभयो होला अवश्य पनि, कथा त धेरै श्रवण गरिराख्नुहुन्छ, तर पनि मलाई लाग्यो कि यो वाला भाव सबै कथामा व्यक्त नभयो होला, त्यसैले यो वाला कुरा स्पष्टताका साथमा मैले हजुरहरूका सामुन्ने राखे। यहाँ दोबारा यदि यसलाई हामीले यो वाक्यलाई श्रवण गर्न चाहन्छौँ भनेपछि यसमा के भनियो? हिरण्यकश्यपु तपस्या गर्न जानुभन्दा पहिले गर्भाधान भइसकेको थियो अनि हजारौं वर्षको तपस्यापछि जब हिरण्यकश्यपु फर्केर आफ्ना राजमहलमा फिर्ता आए, त्यसपछि मात्रै कयाधुले प्रहलादलाई जन्म दिएकी हुन्। यस प्रकारको यो भावलाई हामीले बुझ्नु पर्दछ। अनि नारदजीले पनि त्यही तपस्याबाट फर्केर आएपछि बालकको जन्म हुनेछ भनेर यो वरदानका माध्यमले यो व्यवस्था गरिदिनु भयो। अब यहाँनिर नारदजीले यस्तो व्यवस्था गरिदिनु भयो, यसमा कारण के के रह्यो यसको कुरालाई हेर्नुहोस्। अब हामीले 15वां श्लोकलाई स्वाध्याय गर्दैछौँ। ऋषि कारुणिकस्तस्य प्रादादुभयमीश्वरः धर्मस्य तत्त्वं ज्ञानं च मामप्युद्दिश्य निर्मलम्। अब ऋषि कस्ता हुन् त? ऋषि त कारुणिक हुन्। कारुणिकको अर्थ के भयो? करुणाले भरिएका। ऋषि भन्नाले नारदजी अत्यन्त करुणाले युक्त भएका, ज्यादै करुणा भन्नाले दयाले युक्त भएका। तस्या प्रादात उभयम ईश्वर। तस्या भन्नाले उनीलाई, अर्थात् मेरी आमालाई, हैन, तस्याः प्रादात दिनुभयो, त्यहाँ बसेपछि दिनुभयो। के दिनुभयो? उभयम। उभयम माने यी दुईटा कुरा दिनुभयो। कसले दिनुभयो? ईश्वर। ईश्वर कसलाई भनिन्छ भाइ? ईश्वर त्यसलाई भनिन्छ जो सबै कुरामा समर्थ छ। नारदजी पनि ईश्वरकै अंश हुन्। नारदजी पनि सर्वसमर्थ हुनुहुन्थ्यो। त्यसैले देवर्षि नारदले मेरी आमालाई यी दुवै कुरा दिनुभयो। यहाँ उभयम भनेको छ है माथिल्लो पंक्तिमा, हालाकि तल्लोवाला पंक्तिका साथमा जोड्नुपर्छ, मैले क्रमशः जोड्छु। मेरी माताजीलाई यी दुवै कुरा दिनुभयो। के दिनुभयो? धर्मस्य तत्त्वं ज्ञानं च। के के दिनुभयो? धर्मको तत्त्व पनि बताउनु भयो, धर्मको ज्ञान पनि बताउनु भयो। बुझ्नुभयो यहाँनिर? धर्मस्य भक्ति लक्षणस्य धर्मस्य, धर्म भन्नाले भक्ति लक्षणवाला धर्मको तत्त्व के हो? हैन, तत्त्व के हो? यो सारा रूपमा परमात्मा नै सर्वत्र व्याप्त हुनुहुन्छ, यही त सब तत्त्व हो। अनि ज्ञान के हो? म को हुँ त? आत्मविवेक हुनु, आत्मज्ञान हुनु, म पनि त उनै परमात्माको अंश हुँ। यस प्रकारको अब यहाँनिर दुईटा शब्द मात्रै छ, तत्त्व र ज्ञान भन्ने। यसको व्याख्या आफ्ना किसिमले गरिन्छ। त यहाँनिर धर्मस्य भन्नाले भक्ति लक्षण धर्मको, या भक्ति लक्षण धर्मको भन्न गाह्रो भयो भने हजुरले के भन्नुहुन्छ? भागवत धर्मको, किनकि भागवत पनि भक्तको भक्तिका साथमा सम्बन्धित भएको हुन्छ। त भागवत धर्म सम्बन्धी जो तत्त्व छ, यो तत्त्वलाई बताउनु भयो। तत्त्व भन्नाले यो अर्को भाषामा यो रहस्य जो गोपनीय हुन्छ, यसलाई बताउनु भयो। ज्ञानम च, अनि यो जो विशुद्ध ज्ञान हो, अनि यो ज्ञान कसरी प्राप्त हुन्छ? यो ज्ञान विवेकका द्वारा प्राप्त हुन्छ। यो कहिले पनि विचार गर्नु होला। ज्ञान भन्नाले असली ज्ञान को हो? असली ज्ञान विवेक हो। अब भन्नुहोला यो विवेक भन्नाले के हो? धेरै पटक यो शब्द आएको हुन्छ। विवेक भन्नाले राम्रो नराम्रो, सत असतलाई छुट्याउन सक्नेवाला ज्ञान, हैन? विवेक ज्ञान।
यो कसरी उत्पन्न हुन्छ अगाडि दिएको छ, त्यसको पनि हामीले चर्चा गरौँला। त यहाँ मेरी माताजीलाई तत्त्व पनि दिनुभयो, भक्तिको तत्त्व पनि दिनुभयो, ज्ञान पनि दिनुभयो। अच्छा, माताजीलाई किन दिनुभयो? माताजीलाई दिनुको कारण के थियो? हो, यहाँनिर बडा गम्भीर कुरा छ। यहाँनिर 15 नम्बर श्लोकमा तल्लो लाइनलाई हजुरले हेर्नुहोस्। तल्लो लाइनमा के लेखेको छ? धर्मस्य तत्त्वं ज्ञानं च, माथि छ प्रादात। देवर्षि नारदले धर्मको तत्त्व र ज्ञानलाई दिनुभयो। अब किन दिनुभयो भनेपछि त्यहीँनिर अगाडि लेखिएको छ मामप्युद्दिश्य, हैन? अर्थ के भयो? माम अपि उद्दिश्य निर्मलम तत्त्वज्ञानम ईश्वरः प्रादात। ल, स्पष्ट के हुन्छ? मेरा लागि दिइएको हो के? माताजीलाई त दिनुभयो, माताजीलाई त ज्ञान भयो तर साथमा त्यहाँ उद्देश्य के थियो? म थिएँ, म गर्भमा थिएँ नि। त्यहाँ जति गर्भको बाहिरको वातावरणमा जति पढाइयो, जस्तो सुन्यो, त्यही ज्ञान भित्रको गर्भको बालकलाई हुन्छ। मामुद्देश्य, मलाई उद्देश्य गरेर धर्मको निर्मलम तत्त्वम ज्ञानम च, निर्मल तत्त्व र ज्ञान नारदजीले उपदेश गर्नुभयो। अब हजुरले बुझ्नुभयो, नारदजीले कयाधुलाई यदि उपदेश गर्नुभएको छ, ज्ञान दिनुभएको छ, यसमा लक्ष्य को हो? टार्गेट को हो? टार्गेट गर्भ हो, टार्गेट प्रहलाद हो। अझ यसको अर्थ के भयो? माताजीहरूले विशेष रूपमा श्रवण गर्नुपर्ने। अब अहिले आफ्ना बुहारीहरूलाई कसरी सम्झाउनु हुने हो? अब सम्झाउन सक्नुहुन्छ भनेपछि सम्झाउनु होला। गर्भ रहेको बेलामा, गर्भाधान पछिको अवस्थामा अब 1-2 महिना त निश्चित हुँदैन गर्भ छ कि छैन। त यो सबै ज्ञानको क्रियाकलाप प्रारम्भ भयो 3 महिनापछि, 4 महिनापछि। जब स्पष्ट रूपमा गर्भ रहेको थाहा हुन्छ, त्यसपछि हामीले आफ्नो सन्तानलाई कस्तो बनाउन खोज्ने हो त्यस्तै क्रियाकलाप हामीले बाहिर गर्दा गर्भभित्रको त्यो बालक, त्यो शिशु, त्यो सन्तान त्यस्तै उत्पन्न हुन्छ पछि त्यही ज्ञान लिएर। यो विचार गर्नुहोला। त यहाँनिर नारदजीको दृष्टि केमा रह्यो? गर्भमा रहेको बालकमा, अर्थात् ममा, अनि मलाई उद्देश्य गरेर समर्थवान नारदजीले धर्म तत्त्वको, भागवत तत्त्वको ज्ञान दिनुभयो। यसलाई मैले सुने। अब हेर्नुहोस् है, अर्को श्लोकले के भन्छ? 15 भयो, 16वां श्लोकले तत्तु कालस्य दीर्घत्वात् स्त्रीत्वान् मातुस्तिरोदधे ऋषिणानुगृहीतं मां नाधुनाप्यजहात् स्मृति। अब यहाँ बडा गजबको कुरा छ हो। माताजीलाई गर्भको समयमा दिएको जुन ज्ञान थियो, माताजी त समय अनुसार बिर्सनु भयो, मैले के गरेँ के सुने, तर मेरो त गर्भमा अरू काम केही थिएन, मैले त बाहिरको कुरालाई सुने, त्यो कुरालाई सुनेपछि मैले ग्रहण गरेँ। माताजीले त पछि बिर्सनु भयो, तर मैले बिर्सेको छैन। यो गर्भको ज्ञान हुन्छ। माताजीले बिर्सनु भयो तर मैले बिर्सेको छैन। के भन्छ? तत्तु कालस्य दीर्घत्वात्। अब त्यो जो ज्ञान छ जो नारदजीले दिनुभयो भागवत धर्मको ज्ञान, तत्त्वको ज्ञान, कालस्य दीर्घत्वात् धेरै समय बित्यो, त्यही आश्रममा पनि हजारौं वर्ष बिते। कालस्य दीर्घत्वात् काल ज्यादै लामो भएका कारणले, ठुलो अन्तराल भएका कारणले, स्त्रीत्वात् अब स्त्री स्वभाव आफ्ना आफ्ना काम गर्न लाग्नु भयो, आफ्नै चिन्तन। मातुः तिरोदधे, मेरी मातामा जो ज्ञान नारदजीले दिनुभएको थियो त्यो के भयो? तिरोदधे। तिरोदधेको अर्थ भयो हरायो, माताजीले बिर्सनु भयो। तर ऋषिणा अनुगृहीतम्मा, ऋषि नारदले म माथि अनुग्रह गर्नुभएको, अनुग्रह माने म माथि विशेष कृपा गर्नुभएको हो। माम तु मलाई त न अधुनापि अजहात स्मृति, के भयो? न अधुनापि अजहात स्मृति। अरे हेर साथी भाइहरू, त्यो स्मृति भन्नाले त्यो जो ज्ञान छ, त्यो ज्ञानको जो सम्झना छ, अधुनापि अहिलेसम्म पनि न अजहात, त्यो ज्ञानले यो भगवानको कृपा, यो ऋषिको कृपा, मेरा गुरु नारदको कृपा, उनका कारणले मेरी माताले त बिर्सनु भयो, तर अहिलेसम्म जो ऋषिको कृपा भयो, मलाई लक्षित भएर भएको थियो, त्यो ज्ञान आजसम्म, आज के अहिलेसम्म पनि के छ? अधुनापि न अजाहात, त्यसले छोडेको छैन। अर्थात् त्यो ज्ञान अहिले पनि जस्ताको त्यस्तै रहेको छ। अब यहाँनिर एउटा मैले त ज्ञान सिकेँ, यदि त्यो ज्ञानका द्वारा दैत्यकुलमा उत्पन्न भएको मेरो बुद्धि शुद्ध हुन सक्छ भनेपछि, यदि त्यसलाई तिमीहरूले सुनेपछि त्यो ज्ञानले तिम्रो बुद्धि शुद्ध हुँदैन भन्ने त छैन नि, तिम्रो पनि बुद्धि शुद्ध हुन सक्छ। 17 नम्बरलाई हेरौँ। भवतामपि भूयान्मे यदि श्रद्दधते वचः वैशारदीधीः श्रद्धातः स्त्रीबालानां च मे यथा। अब यहाँनिर एउटा बडा बढिया कुरा भनेको छ। भवतामपि भूयात, भूयात भवेत, जस्तो बुद्धि मेरो भयो त्यस्तो बुद्धि भवतामपि तिमीहरूको पनि भूयात, भूयात भन्नाले त्यो होस् हैन, भवेत त्यो होस्, तिमीहरूको पनि त्यस्तै बुद्धि होस्। तर अब यतिसम्म एउटा कुरा अझ पहिले मेरो कुरा सुन्नुहोस् है, हामीले पनि चाहन्छौँ हाम्रो बुद्धि यस्तै होस्, ठिक छ? हामीले पनि के चाहन्छौँ? हाम्रो पनि बुद्धि यस्तै होस्। के वाला बुद्धि होस्? भागवत धर्म तत्त्वले युक्त, भागवत धर्म ज्ञानले युक्त। दुईटा कुरा छन् नि, तत्त्व र ज्ञान। तर हामी भनेका कुरामा, हामी गुरुले उपदेश गरेका कुरामा हामी के गर्दैनौँ? पूर्ण रूपमा श्रद्धा गर्दैनौँ, हैन? तब यो कमी हुन्छ। अब हामीले यसलाई साधना मान्दैनौँ, हामीले के मान्छौँ? कार्यक्रम, हैन? स्वाध्याय के भयो? कार्यक्रम, कार्यक्रम मान्छौँ। यसलाई आफ्नो साधना, तपस्या, श्रद्धा, भक्ति यो मान्दैनौँ, हैन?
तब यहाँनिर के भन्नुभयो हजुरले? प्रहलादका कुरालाई सुन्नुहोस् बस। प्रहलादले के भन्छन्? भवतामपि भूया, भाइ तिमीहरूको पनि यो बुद्धि होस्। अगाडि के छ पढ्नुहोस् त आफै। यदि के भन्छ? यदि तिमीहरूले पनि मे वचः श्रद्दधते, यदि श्रद्दधते वचः, यदि मेरो कुरामा तिमीले श्रद्धा गर्दछौ भने कुरा सम्झनु भयो। यहाँ भनियो यदि तिमीले मेरा वचनमा श्रद्धा गर्दछौ भने। अच्छा, यो कसरी हुन्छ हो यस्तो बुद्धि? वैशारदी धीहि, यो जो वैशारदी भन्छ नि, एकदम शुद्ध सत्व, सत्यले युक्त भएको जो धी बुद्धि छ, ज्ञान छ। यहाँ धीका दुवै अर्थ गर्नुहोस्, धी माने बुद्धि, धी माने ज्ञान। अरे यस्तो जो तत्त्व विषयक शुद्ध जो बुद्धि हुन्छ, एउटा कुरा याद राख्नुहोला, श्रद्धातः, यो श्रद्धाबाट नै उत्पन्न हुन्छ। अब श्रद्धा व्यक्तिले गर्दैन, ज्ञान भरियोस् भनेपछि हुन्छ होला त नहोला, सिधा अर्थ होला त अर्थ के भयो? नहोला है। किन नहोला अझ प्रश्न गर्नुहोस्, किनकि त्यस अनुसारको श्रद्धा छैन। हामीले यो दुनियाँमा सबै कुरामा सबै देखिनेवालालाई अहिले त यस्तो छ, ज्ञानको कुरा कहीँनिर राम्ररी कसैले गरिरहेको छ भने सामान्यवालाले के सम्झन्छ? ढोङ, आडम्बर, हैन? यही सम्झेका कारणले, श्रद्धा नगरेका कारणले त्यसको बुद्धिमा त्यसले प्रवेश गर्दैन। किनकि सुन्ने बित्तिकै सब ढोङ्गी हुन्, सब यसका लागि लागेका हुन् भनेर भनिदिन्छन्। एक कुरा मैले भन्छु, एक कुरा बीचमा आयो है, यदि हजुरले कसैलाई आकलन गर्नु छ भने, बीचमा भने है मैले, यदि हजुरले कसैलाई आकलन गर्नु छ भने दुईटा कुरा याद राख्नु होला। एउटा कुरा त्यस व्यक्तिको चरित्र कस्तो छ, दोस्रो कुरा त्यस व्यक्तिको समाजमा योगदान कस्तो छ। कुरा मात्रै ठुल्ठुला गर्ने, योगदान नगर्ने, हैन? बस यी दुई कुराको व्याख्या आफै गर्नु होला। कसैको पनि यदि हामीले आकलन गर्नु छ भने चरित्र पनि हेर्नु अनि दोस्रो योगदान पनि हेर्नु। यी दुवै कुरा मिलाएर आकलन गर्नु पर्दछ। एक समन्वय चरित्र र योगदानको यस प्रकारले समाजमा आकलन गर्नु पर्दछ। अब यहाँनिर प्रहलादजी भन्दै हुनुहुन्छ, हेर यो शुद्ध जो ज्ञान बुद्धि प्राप्त हुन्छ यो कसरी प्राप्त हुन्छ? श्रद्धा त। हेर बाबु, हेर साथी, हेर भाइ, यो श्रद्धाले नै प्राप्त हुन सक्छ। अनि श्रद्धा यदि गर्यौ भने स्त्री बालानाम चमे यथा, मे यथा, जसरी मैले ज्ञान प्राप्त गरे त्यस्तै स्त्रीले पनि ज्ञान प्राप्त गर्न सक्छ, बालकले पनि ज्ञान प्राप्त गर्न सक्छ। स्त्रीको संकेत गरेको हो माताजीप्रति। माताजीले ज्ञान त सुन्नुभयो तर सबै श्रद्धापूर्वक धारण गर्नु भएन। तर मैले गरे, मे यथा, मैले त गरे। बालानाम, ए बालकहरू, तिमीहरूले पनि यदि यो कुरामा श्रद्धा गर्यौ भनेपछि अब तिमीले पनि यस प्रकारको बुद्धिलाई प्राप्त गर्न सक्छौ। नभए अहिले कुन अवस्थामा प्रहलादजीले यो कुरा सुनाइराख्नु भएको छ भन्नुहोस् त? गुरुजीहरू आफ्नो घर जानु भएको छ, समय खेर नजाओस्, यो समयको उपयोग गरौँ भनेर प्रहलादजीले आफ्ना साथीभाइहरूलाई बोलाएको होइन, होइन? यही समय त हो जब हाम्रो भन्छ नि यो स्कुलको घन्टी बजेपछि सर आउनु भएन, अब आधा घन्टा के गर्ने हो। यो सर आउनु नभएको बेलामा यो प्रहलादजीले समयको सदुपयोग गर्नुभएको हो। के का द्वारा? भागवत धर्मको तत्त्व र ज्ञानलाई जो आफूले प्राप्त गर्नुभयो त्यसलाई आफ्ना शिष्य वा साथीहरूका साथमा के गर्नुभयो? बताउनु भयो उनीहरूलाई, मैले यस्तो ज्ञान प्राप्त गरे। हेर्नु, अब यो शरीर कस्तो छ, हाम्रो परिवर्तन भइरहन्छ भाइ। जन्माद्या षडिमे भावा दृष्टा, माथि भयो भयो ठिक छ। जन्माद्या षडिमे भावा दृष्टा देहस्य नात्मनः फलानामिव वृक्षस्य कालेन ईश्वरमूर्तिना। अब यो सम्झनुपर्छ अलिकति हामीले। यो शरीर हेर्दा हेर्दै कस्तो भयो, हामी सानै जन्म्यौँ, हामीलाई यति थाहा छ है, सानै जन्म्यौँ, स्कुल जान थाल्यौँ, स्कुलपछि ठुलो शिक्षामा जान थाल्यौँ, ठुलो शिक्षामा गएपछि विवाह भयो, घरबारको चिन्ता भयो, कहीँ जीविकाको चिन्ता भयो, उमेर बढ्दै गयो, सन्तानहरूको उत्पत्ति भयो, अब आफ्नो जीविकाको सँगसँगै सन्तानको चिन्ता भयो, सन्तानको घरबारको चिन्ता भयो, यतातिर आफू बुढेसकालमा धकेलिँदै गयो, आफ्नो शरीर परिवर्तन हुँदै गयो। पहिलेका हामी बलिष्ठ देखिएका अब अलिअलि सुक्दै गयौँ। पहिलेका गफ्फ परेका मुख, गफ्फ परेको एकदमै भरिएको शरीर अब अलिअलि सुक्दै गयो, बुढो हुँदै गयो। बुढो भएपछि एक दिन के भयो, यो संसारलाई छोडेर गयो, जसको नाम मृत्यु हो है। यही त गतिविधि हो। त यहाँनिर प्रहलादजी भन्छन्, ए हेर यो शरीर जो छ, श्लोकमा ध्यान दिनु होला, जन्माद्याः षडिमे भावाः, भाव भन्नाले हुनु, भाव भन्नाले विकार हैन, भाव भन्नाले के? विकार, विकार भन्नाले के? जो परिवर्तन हुँदै जान्छ त्यसलाई के भन्छ? विकार भन्छ। कुरा बुझ्नुभयो? जहाँ परिवर्तन हुँदै जान्छ त्यसलाई विकार भन्छ। त यहाँनिर यो शरीर ग्रहण गरेपछि जन्म आदिका यी छवटा विकार हुन्छन्। छवटा विकार हजुरका पुस्तकहरूमा लेखिएका छन्, तर पनि मैले भन्छु धेरै उपनिषदहरूले शास्त्रहरूले के भन्छ, जायते अस्ति वर्धते विपरिणमते अपक्षीयते नश्यति। के हुन् यी विकार? जायते, पहिलो जन्म लिनु, गर्भमा थियो, गर्भमा सानै थियो, अनि अब उसलाई बढ्दा बढ्दै गर्भमा ठाउँ पुगेन। कुरा बुझ्नुभयो नि? एउटा बिन्दुबाट बढ्दै गयो। कहाँबाट बढ्दै गयो? एउटा बिन्दुबाट गर्भमा बढेर 2 3 4 किलोको भएछ, हैन? यस्तै त हो जीवन। अब गर्भमा ठाउँ नभएर त बाहिर पुर्याउनु पर्यो नि, नभए त गर्भैमा राखिदिन्थे 8-10 साल, होइन? अब बिन्दुबाट के भयो गर्भ? अब मलाई त किलो भन्न ठ्याक्कै आउँदैन कति किलोका जन्मिँदा रहेछन्, यसो भन्छन् 2 3 4 किलो है, यति त होला है। अब म यसमा ज्यादा केही कुरा गर्दिनँ है। अब यहाँ के भयो? जायते, अब त्यो बिन्दु बाहिर सागरमा आयो, बाहिर आयो, जायते जन्म भयो। त पहिलो आमाको गर्भबाट बाहिर आएर जन्म हुनु पहिलो विकार हो। अब जन्म भएपछि दोस्रो चिन्ता हुन्छ, ए भाइ यो जीवितै छ नि, बच्चा त ठिक छ नि, के भन्छौ? जच्चा बच्चा ठिक छ नि भन्छौ होइन? आमा सन्तान ठिक छ नि, ए अँ ठिक छ ठिक छ भन्यो। त अब हामीले अस्ति अस्ति भन्छौँ। अस्ति भनेको हिजो अस्ति होइन, संस्कृतको अस्ति। अस्ति माने छ छ, यो जीवितै छ, जीवितम अस्ति। यो जीवित हुनु, यो छ भन्नेवाला कुरा यो दोस्रो विकार हो। अब त्यसपछि वर्धते, बढ्दै जान्छ हैन, सानो भयो, ठुमुक ठुमुक हुन थाल्यो हैन, हिँड्छ, अर्को गर्छ, बढ्छ। यो बढ्दै जानु तेस्रो विकार हो। अब यो ठुलो हुँदै गयो, युवा भयो, यो यसरी बढेर विपरिणमते आफ्नो यौवनावस्थामा प्राप्त हुनु चौथो विकार हो। अब परिपक्व भएपछि एक आफ्नो शिखरमा पुग्छ, त्यहाँबाट फेरि एउटा यस्तो अवस्था आउँछ जब त्यो घट्दै जान्छ। त्यो घट्दै जानुलाई भनिन्छ अपक्षीयते। यो पाँचौं विकार हो। घट्दै गयो, घट्दै गयो, एक दिन यो संसारबाट गयो, त्यसलाई भनिन्छ यो शरीरको नाश हुनु है, त्यसलाई नश्यति। यो नाश हुनु पनि के को विकार हो? शरीरको विकार हो। कहिले पनि विचार गर्नु होला, शरीर कहाँबाट आयो? एउटा बिन्दुको बीजबाट आयो हैन। हामी जो आज यस्तो ठडिएका छौँ, यो सब के हो? यो सब एक बिन्दुको बीजबाट हामी आएका हौँ। आज यति भयो, यो नष्ट भएर जान्छ। प्रहलादजी भन्दै हुनुहुन्छ, मैले भनेको होइन, अलिकति कुरा बीचमा मैले थप्या हुँ, बाँकी त सब प्रहलादजीका हुन्। प्रहलादजी भन्नुहुन्छ, हेर्नुहोस्, जन्माद्या, यो जन्म आदि जायते अस्ति वर्धते विपरिणमते अपक्षीयते र नश्यति। तब यहाँ भनियो षडिमे भावा। ए साथीहरू, यो छवटा भाव छन् हो। भाव माने विकार है, छवटा विकार छन् हो। अरे दृष्टा देहस्य, सारा ज्ञान यतिमा छ हो। ल कुन केमा छ हेर्नुहोस्, 18 नम्बरको माथि जो ज्ञान छ, एउटा मैले पढ्छु है, त्यसलाई अन्डरराइट गर्नु होला। दृष्टा देहस्य नात्मनः, बस यतिमा। अझ भन्छु है, दृष्टा देहस्य नात्मनः। अरे भाइ, दृष्टा देहस्य, यी छवटा विकार जो देखिए यो के का हुन्? देहस्य, शरीरका विकार हुन्। अझ यसलाई आत्माको विकार मान्नु होला। अगाडि के लेखियो? नात्मनः, न आत्मनः, यो आत्माका विकार होइनन्। यी विकार देहस्य, यो विकार त देहका हुन्, शरीरका हुन्। फलानामिव वृक्षस्य, अरे आफ्नो देख्दैनौ? आफ्नो घर बाहिर लागेको बगैँचामा बोटमा लागेको फललाई त देख्छौ। फलानामिव वृक्षस्य कालेन ईश्वर मूर्तिन, यो जो ईश्वर मूर्ति हुनुहुन्छ कालको प्रेरणाले के गर्नुहुन्छ? ऋतु आए फल लगे, हैन? ऋतु आएमा फल लाग्छ। अझ फलको के हुन्छ? पहिले फल लाग्छ हैन, अलिकति लागे जस्तो हुन्छ, अनि त्यो लागेको पनि रोकिन्छ, रोकिएपछि फल ठुलो ठुलो हुँदै जान्छ, पाक्छ, पाकेपछि सड्दै जान्छ, अनि सडेर नष्ट भएर जान्छ। हो, त्यसका पनि जसरी शरीरका अघि मैले छवटा कुरा बताए, त्यस्तै फलादि पनि छवटै कुरा हुन्। त्यहाँ पनि फल लाग्नु, फल रोकिनु, फल बढ्नु, हैन, फल पाक्नु, फल पाकेपछि बढी पाक्यो भने के हुन्छ? त्यो फेरि सड्दै जान्छ। सड्यो भने के हुन्छ? रुखमा रहेको दाना फुत्त भुइँमा खस्छ। त्यो भएको के हो? सडेर नष्ट हुनु, हैन? जबसम्म पाकेकै हुन्छ। अझ कहिले पनि विचार गर्नु होला, यदि कुनै रुखबाट कोही फल झरिरहेको छ भनेपछि के अर्थ लाग्छ? झरिरहनुको अर्थ हो यसको नष्ट हुने समय आयो, यसमा केही न केही विकार आए। त कुरा बुझ्नुभयो? मुख्य रूपमा यो 18वां श्लोकमा प्रहलादजीले भन्नुहुन्छ, हेर, शरीर जब बाहिर जन्मन्छ एक विकार छ भन्ने अनुभूति हुन्छ, दुई विकार, बढ्दै जान्छ तीन विकार, अनि चौथोमा आफ्नो परिपक्व अवस्थामा आउँछ, परिवर्तन हुन्छ पाँच विकार, अनि त्यसपछि एक दिन यस्तो आउँछ घट्दै जान्छ छ, के अरे ज्यादा भनिहाले के अरे चार, जन्म लिनु, जन्म लिएपछि हुनु, भएपछि बढ्नु, बढेपछि परिवर्तन हुनु, परिवर्तन भएपछि नष्ट हुँदै जानु, अपक्षीयते अनि नश्यति, हैन, यसपछि नाश हुन्छ। त यो छवटा विकार यो के का हुन्? अघि मैले भने नि एउटा कुरा अन्डरराइट गरेर सम्झनु होला, दृष्टा देहस्य नात्मनः, यो शरीरका यी विकार देखिएका छन्, यो आत्माका होइनन्। आत्मा कस्तो हो? हजुरलाई आत्मा कस्तो हो भनेर जान्ने इच्छा छ? आत्माका लक्षण के हुन् भनेर हजुरलाई जान्ने इच्छा छ? अवश्य पनि जान्ने इच्छा छ। मैले भन्नु केही छैन, प्रहलादजीले भन्नुभएको छ आत्माका लक्षण मैले बताउँछु। आत्माका 12वटा लक्षण छन्। प्रहलादजीले भन्नुभयो यतिकै हुन् भन्ने होइन, आत्माका 12 लक्षण छन्। प्रहलादजीले 7औं स्कन्धमा 7औं अध्यायमा 19वां श्लोकमा आत्माका लक्षण बताउनु भएको छ। आत्मा नित्यो व्यय शुद्ध एकः क्षेत्रज्ञ आश्रय अवेक्रियः स्वदृग् हेतुर् व्यापको संज्ञनावृतः। हजुरले बुझ्नुभयो यसलाई? आत्माका 12 लक्षण बताइए है त। यसमा आत्माका 12 लक्षण के बताए? पहिलो हेर्नुहोस् है, आत्मा नित्य। एक एक गरेर भन्छु, नभए त ढिलो हुन्छ है। आत्मा के हो? नित्य हो। अब नित्य जसलाई भनिन्छ नि, नित्य त्यसको आदि अन्त हुँदैन। जस्तै भनौँ न, हाम्रोमा के लेखिन्छ? अब यो सालमा जन्मेको अनि यो सालमा मृत्युलाई प्राप्त भएको हो कि होइन, यस्तो लेखिन्छ नि, होइन? तर आत्मामा लेखिँदैन। जस्तै कसैको मृत्यु भयो भने फोटो लगाइदियो, माल्यार्पण गरिदियो, तल लेखिदिनुहुन्छ। के लेखिदिनुहुन्छ? 2022 सालमा जन्मिएको सुदर्शन भन्ने डट डट अगाडि यति यति सालमा गएको भन्ने। अनि कल्पना त गर्नु पर्यो नि, भोलि यसरी लेख्नु होला भनेर, होइन? अनि 2022 डट डट, अब बुझ्नु भने मेरो जन्म कहिले भयो त। हाम्रो के छ? आदि छ। के छ? आदि छ। 2022 साल पुसको महिना 13 गतेको दिनमा, होइन? 13 गते मलाई बडा प्यारो लाग्छ। नभए त धेरैले के भन्छन्, 13 गते यो राम्रो होइन भन्छन्, 13 गते केही राम्रा काम नगर भन्छन् कसैले।
एउटा इङ्ग्लिसवालाले त 13 भनेपछि परै जान्छ। अब मेरा लागि त यो 13 राम्रै भएको छ है। किन भनेपछि अब जुन दिन भगवानले जन्म दिएर यो संसारमा पठाए त्यो दिन कसरी नराम्रो हुन सक्छ भन्नुहोस् त, होला त। अनि कसैले भन्छ मङ्गलबार कहीँ नजाऊ, मङ्गलबार राम्रो होइन। कहाँ जान्छन् मङ्गलबार? शनिबार मङ्गलबार कहीँ कसैको शोक परेको घरमा छ भने त्यहाँ जान्छन्, होइन? मेरो जन्म पनि मङ्गलबार, हनुमानजीको बार, यस्तो राम्रो बारमा गणेशजीको बार। ल छोड्नुहोस् त्यो। हाम्रो मिति लेखिन्छ, प्रारम्भ कब भयो अनि समाप्त कब भयो। गफै गफमा मेरो जन्म मिति बार समेत मैले दिइसकेँ है। अब यहाँ यो आत्माको पहिलो लक्षण बताइयो। आत्माको पहिलो लक्षण के बताइयो? नित्य हो, यसको मिति तिथि हुँदैन। यहाँबाट प्रारम्भ भयो यहाँसम्म गयो भनेर हुँदैन। नित्य, नित्यको अर्थ के भयो? आदि पनि छैन, अन्त पनि छैन। आत्मा कहिले उत्पन्न हुँदैन, कहिले नष्ट हुँदैन। गीतामा भन्छ न जायते म्रियते वा कदाचित, हैन? कहिले जन्म हुँदैन, कहिले मर्दैन। त्यसैले शब्द रह्यो के नित्य। अब आयो अव्यय, जसको व्यय हुँदैन। व्यय हुँदैन, व्यय माने क्षय हुनु, नष्ट हुनु, अक्षय भनिन्छ हो, नाश हुँदैन, त्यसैले अविनाशी हो। शरीर के हो? शरीरका त अहिले भर्खरै बतायो नि, 6वटा अवस्थाबाट पार भएर नष्ट हुन्छ। एक बिन्दुबाट जन्म लियो, 60-70 किलोको भयो, मर्छ, हैन? यो बिन्दु बढ्दा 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 परिवर्तन हुँदा हुँदा कतिको भयो? 60-70 किलोको भएर त्यसको देहलीला समाप्त भएर जान्छ। अझ यो भन्नुको अर्थ कहीँ मर्ने बेलामा 60-70 किलोको नै हुन्छ भन्ने छैन है, मैले खालि उदाहरणका रूपमा भनेको हुँ। दोस्रो लक्षण बतायो अव्यय, यसको कुनै क्षय हुँदैन। अपक्षय शून्य, के भनियो? अपक्षय शून्य, यसको क्षय हुनुबाट यो रोकिन्छ, हैन? आत्माको क्षय हुँदैन। क्षय कसको हुने हो? शरीरको। तेस्रो कुरा बताइयो शुद्ध, हैन? शुद्धोसि बुद्धोसि निरञ्जनोसि। निरञ्जन कहाँ भनिन्छ? अझ अन्जन केलाई भन्छन्? अन्जन, अन्जन यो आँखा आदिमा लगाउने वाला होइन, काजल गाजल जे पनि भन्नुहुन्छ, अनि यसलाई अन्जन भन्छ। अब कालीमा भनेको त यो दोष हो, होइन? अन्जन भनेको त दोष हो, कालो भन्नु त दोष हो नि। त भगवान कस्तो हुनुहुन्छ? यी दोषले रहित हुनुहुन्छ, निरञ्जन। निरञ्जन दोषले रहित। अब दोषले रहित अर्को शब्द छ निर्मल, मलले रहित। निर्मलको अर्थ के हो? जसमा मल छैनन्, होइन? त यस्तो निर्मल भनेपछि निर्मलको अर्को अर्थ भयो शुद्ध। आत्मा स्वभावतः पवित्र छ, शुद्ध छ, त्यसमा पाप पुण्य छैनन्, सुख दुःख छैन, राग द्वेष छैन। अब यी पाप पुण्य सुख दुःख के हुन्? मन बुद्धि शरीर आदिमा यी चलिरहने वाला हुन्, आत्मामा होइन। अझ सूर्यले प्रकाश दिन्छ, अर्को के गर्छ? सूर्यले प्रकाश दिन्छ, प्रकाशका साथसाथै जमिनमा पृथ्वीमा रहेको जल तत्त्वको शोषण गर्छ। गर्छ कि गर्दैन? अच्छा, पृथ्वीको जल तत्त्व भन्नाले पानीलाई शोषण गर्छ, जहाँ पनि जल तत्त्व छ। अब यो जल तत्त्वमा जब सूर्यले आफ्ना किरणका माध्यमले शोषण गर्छ, माथि तान्छ, त्यसमा जललाई पनि तान्छ, त्यहाँनिर पेसाबमा रहेको जल पनि तान्छ। कसैले दिशा बाहिर गरिदिएको छ भने दिशामा रहेको जललाई पनि तानिदिन्छ। त सूर्य भगवानका लागि यो पानीवाला तत्त्व हो, यो पेसाबवाला तत्त्व हो, यो दिशावाला तत्त्व हो, मलमूत्रवाला तत्त्व हो भनेर त्यहाँनिर म पनि यस्तै फोहोरी हुन्छु कि भनेर त्यस्तो सोचेको हुँदैन। त यहाँ एउटा विचार गर्नुहोस्, सूर्यले फोहोर भएको स्थानमा प्रकाश दियो, त्यसको अवशोषण गर्यो, स्वयं फोहोरी थोडी हुन्छ। आफू त शुद्ध बुद्ध छ, आफूमा कुनै परिवर्तन हुँदैन। यसरी सम्झनु होला, जसरी सूर्यमा कुनै फोहोर हुँदैन, परिवर्तन हुँदैन, त्यस्तै यो आत्मा शुद्ध छ, बुद्ध छ, निरञ्जन छ, हैन? शुद्धोसि बुद्धोसि निरञ्जनोसि एकः। अर्को बतायो, अब अर्को के बतायो? एकः। अच्छा भन्नुहोस् त अर्को अद्वितीय भन्नुहोस् त, अद्वितीय। अद्वितीयको व्याख्या गर्न आउँछ नि हजुरलाई? हिजो अस्ति हामीले बताएका थियौँ, यस्तो अ लागेर आएको वालामा व्याख्या गर्न सजिलो छ। कसरी सजिलो बताएका थियौँ? अका ठाउँमा न भनिदिनुहोस्। ल अद्वितीयको व्याख्या गरौँ। अद्वितीय न द्वितीय, जहाँ द्वितीय न, जहाँ दोस्रो छैन। अब दोस्रो छैन भनेपछि कतिजना भए भन्नुहोस् त? एक्लो भयो, भयो कि भएन? त भगवानलाई पनि अद्वितीय किन भनिन्छ भनेपछि किनकि भगवानको यो सृष्टिको संरचनामा दोस्रो कोही पनि छैन। त यो एक हुनुभयो। त यहाँ चौथो यो कुरा बतायो, क्षेत्रज्ञ। क्षेत्र भन्नाले शरीर, संसार, यसलाई ज्ञ भन्नाले जान्नेवाला, हैन? अब एकछिन, अब कति भनौँ, यो यही व्याख्या गरे त मेरो एक दिन, मैले एक दिनभन्दा पनि ज्यादा लाग्छ। बिहानदेखि गरिरह्यो भने साँझसम्म व्याख्या हुन्छ है। तर यहाँ त अब समय पनि सिद्धिँदैछ, 19वां श्लोक पनि पुरा गर्नु छ। हामीले भन्छौँ होइन, इदं शरीरं कौन्तेय क्षेत्रमित्यभिधीयते। यो शरीर क्षेत्र हो। एतद् यो वेत्ति तं प्राहु क्षेत्रज्ञ इति तद्विदः। के भनियो गीताको 13औं अध्यायमा? कहाँ यो श्लोक छ? पहिलो हो कि दोस्रो हो? अनि यो शरीर क्षेत्र हो, यसलाई जान्नेवाला क्षेत्रज्ञ हो, हो कि होइन? यो शरीर क्षेत्र हो, क्षेत्र, अनि यसलाई जान्नेवाला क्षेत्रज्ञ। त आत्मा यसमा यसलाई जान्नेवाला हो। यसरी आफूलाई देखाउनुहोस् त, आफ्नो शरीर भन्नुहोस् त, यो के हो? अब भन्नुहोस् त, हजुरले एउटा वाक्य भन्नुहोस् त, आफूलाई देखाएर यो शरीर के हो या कसको हो भन्नुहोस् त। के वाक्य भन्नुभयो? यो शरीर मेरो हो भन्नुहोस् त। के भन्नुभयो? यो शरीर मेरो हो। अच्छा, हजुरका अगाडि किताब छ, किताबलाई भन्नुहोस् त, यो किताब मेरो हो। हजुरका अगाडि मोबाइल त पक्कै होला, किताब नभए पनि। अब भन्नुहोस् त, यो मोबाइल मेरो हो। मेरो भन्नेवाला स्वयं हो कि सम्पत्ति हो? सम्पत्ति हो, स्वयं होइन। जसरी मोबाइल हजुरको सम्पत्ति हो, किताब हजुरको सम्पत्ति हो, शरीरलाई के भन्नुभयो? यो मेरो शरीर हो भन्नुभयो कि भएन? त यो जो भित्र आत्मा बोलिरहेको हजुरको म भन्नेवाला, मेरो भन्नेवाला, यो मेरो को हो? मेरो भनेको आत्मा हो। अनि यो आत्माले भन्छ यो त शरीर हो, यो शरीर भनेको यो सम्पत्ति हो। किन आत्माले यो शरीरका साथमा सम्बन्ध किन बनाउँछ? किनकि आत्माका लागि भन्दा घर चाहियो नि, एउटा बस्न चाहिएन। हामीले संसारमा घर किन बनाउँछौँ? हैन, घर त्यसमा बस्न चाहियो। त्यसैले आत्माले पनि एउटा ठेगाना खोजेको हुन्छ कि हैन। अनि यहाँ बसेको छ, जुन दिन घरबाट निकल भनिदिनु भयो वा आफू निस्किएर जानुभयो, यो घर आफै खण्डहर बन्छ, बन्छ कि भन्दैन? त यहाँनिर मेरो शरीर भन्नुभयो हजुरले होइन, त मेरो भन्नेवाला आत्मा हो, त्यही क्षेत्रज्ञ हो। त्यो के हो? आश्रय हो। आश्रय भन्नाले शरीर त्यसैका कारणले टिकेको छ। शरीर किन टिकेको छ? त्यसै आत्माका कारणले टिकेको छ। यी हाम्रा इन्द्रियले काम गरेका कसका कारणले हुन्? त्यसै आत्माका कारणले हो। हाम्रो मनले चिन्तन गरिरहेको, हाम्रो बुद्धिले सोचिरहेको किन हो? त्यसै आत्माका कारणले हो। लौ भाइ, भन्ने मन त धेरै धेरै थियो, आधै श्लोक पढौँ। मैले हतारमा लगेर जाँदिनँ हो 12वटा यी आत्माका लक्षणलाई, त्यसैले आधामा रोके, मलाई भोलि सम्झाउनु होला। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। सबैको जय होस्। श्री कृष्णार्पणमस्तु।